आज चाहिँ हाम्रो 2001 इन्टेकको हाम्रो सानो फ्यामिली ग्यादरिङ प्रिपरेसन हुँदैछ। या धने हाम्रो यता बिस जय सलामी या नमस्ते। यता हाम्रो हनेरी क्याप्टेन। या सोल्टीको काम ठिक छ, या सोल्टी त्यही हो। या यता हाम्रो कोइला बाबाक्यूको लागि रेडी हुँदैछ। हाम्रो केटाहरूले यतातिर ग्राम अर्को क्याप्टेन यता छ फेरि। या यो यही हो दाइ, यतिको त हुनु पऱ्यो नि त नि। अनि त्यत्रो टायर पल्टाएको बहिनी, अनि निबन लाइनमा त्यत्रो टायर पल्टाउँछ, अनि त्यति नै भएन भने त नि। हाम्रो बहिनीले यहाँ खानेकुरा प्रिपेरेसन गर्दै हुनुहुन्छ।
सरलाई
या किन यो चटनी लिएर खान। राखेको छ न, चिम्टा राख्नु। चिम्टा त पर्दैन। आमालाई त ल्याउ न, यहाँ ल्याउ न। हाम्रो बाबा यता बसिरहनु छ। वाउ या के छ? नमस्कार नमस्कार। ए चिल भयो के हो यार, साह्रो छ हौ।
यो गुलियो, यो चाहिँ नभिजाउने।
मारे मारे नो प्ले हो।
हेलो।
हेलो
यहाँ त बस।
हेलो बहिनी, हेलो। भ्लग सानो सानो भ्लगमा क्याप्चर राम्रो निकाल्दैछु मैले। स्पेसल बहिनीलाई झन् राम्रो निकालिदिन्छु। होइन।
यता झन् ह्यान्डसम निकाल्नु परिहाल्यो।
कहाँ झर्छ? त्यही छ त।
के छ र ह्यान्डसम निस्क्यो यार भात खाँदा नि। आयो। के साह्रो हो यो? ए, हिरो छ नि त के अनि? हिरोभन्दा कम छ र अनि? उसको त एउटा एउटा समात्नुपर्छ नि।
ल, 2001 इन्टेकको यङ यङ गाइडहरू। सबै हाम्रो हनेरी। या, हनेरीले एक केस। यतातिर भीम नम्बरी, यतातिर थिङ नम्बरी, माधवपुर। यता रमिते डाँडा, सोलु, रमिते डाँडा, माने भन्ज्याङ। यता फेरि जीवन साथी, जीवन नम्बरी फ्रम पोखरा। यता हाम्रो फेरि 88 नम्बरी फ्रम बागलुङ, बुटवल बागलुङ। यता हाम्रो देव नम्बरी फ्रम खोटाङ हलेसी। यता हाम्रो धन नम्बरी from Dang, all the way from Dang. यता हाम्रो सुमित नम्बरी all the way from Ilam, green tea खाएर यस्तो ज्यान बनाउनु भएको छ। यता फेरि हाम्रो गुल्मेली नम्बरी।
All the way from Gulmi.
All the way from Gulmi. Champion नम्बरी।
Right, champion.
यहीँ च्याम्पियन हो। ल, इन्टेक 1को भ्लग आउँदैछ है। यतातिर हाम्रो all the way from Palpa, Dhaka टोपी।
ओके। खै फोन?
सुमित नम्बरी भइसक्यो। हर्ष नम्बरी all the way from Syangja, Waling. यता हाम्रो इस्माइल नम्बरी।
Yes, नम्बरी।
All the way from Ramechhap. यता हाम्रो 84 नम्बरी all the way from Pokhara. 82 नम्बरी all the way from Pokhara. 79 नम्बरी all the way from Pasar. यता हाम्रो नम्बरी बहिनीहरू। आज मेरो काम चाहिँ यो हाम्रो 2001को जनसङ्ख्या यत्रो भएछ। बसन्ती बहिनी, दाईको भ्लगमा केही भनिदिनुहोस्। 65 दाईको होइन, राजेश दाईको भ्लग। राजेश दाईले आज मलाई के अरे भाडामा ल्याएको। भाडामा ल्याएको। ल।
बिचरा बहिनीले भनिदिनु अनुहार।
यो त हाम्रो 85 नम्बरीको बाबा मम्मी, 54 नम्बरी।
होइन, उहाँको मिसेसले भन्दै
यो जेडी,
यो चाहिँ सेल्फ सर्भिस हुँदैन, होइन? के के हुन्छ यो?
यो जेडी सेलमा हो नम्बरी? जेडी सेलमा हो।
यो चाहिँ उनले, हाम्रो उसले विजय साहबले जे गर्नुहुन्छ तपाईँले मैले हेर्नु।
ए, त्यो चाहिँ विजय साहब, विजय साहब। ल, ल, विजय साहबलाई हेर्नु पर्यो। आज चाहिँ मलाई राजेशले पैसा तिरेर ल्याएको क्यामेराम्यान। यता हाम्रो एमपिओ नम्बरी।
साहब all the way from Dhankuta, यता पनि फेरि all the way from Dhankuta. ए हनेरी यता पनि अल the way from के हो धनकुटाको त सबै सिनियर मिनिस्टरै सिनियर मिनिस्टर छ त। आम्मामा, सब सिनियर मिनिस्टर हो।
अब फेरि उसले अझै के अरे अर्को सम्मानको उसको हावाले भेटेर धनकुटा त अहिले
त्यही त नि, धनकुटा त अहिले त राम्रो। ल अलिकति राजेश मेरो पनि गरिदिनु पऱ्यो नि त त्यहीँनिर। म त क्यामेराम्यान मात्रै भइसक्यो। ल all the way from Bhojpur,
ल Bhojpur, भोजपुरको डाउन होइन?
भोजपुरको डन।
भोजपुरे खुकुरी नचाएको त्यसले पहिला।
यो भोजपुरे खुकुरी फेमस, भोजपुरे खुकुरी फेमस हुनुको कारण
उसले नचार हो फेमस भएको।
र यो हाम्रो चाहिँ टिभीको प्रिपेरेसन।
आएको उता छेउतिर ल्याउनु लाँदा हुन्छ।
होइन त्यो ड्राइभ हुँदै गर्छ।
मासु कति केजी गरौँ?
50 केजी होइन?
50, 60, 70 केजी भयो त। भयो नम्बर यही न हुन्छ साह्रो धेरै नलाउनु, हावा छिर्ने ठाउँ खाइन्छ हो।
छिर्छ।
साह्रो धेरै नलाउनु, बिस्तारो बिस्तारो गरेर राम्रो पलाउनु। बरु पर अब आइसको कन्टेनर एउटा चाहिँ मासु लगाउने ल्याउनुपर्छ।
त्यो तेह्र थुमेले अनि त्यो के अरे हात्ती त मुलामै बाँधिदिन्छ अरे त होइन?
मुलामा बाँधेर क्यारेट खुलाउँछ होइन?
मुलामा बाँधेर क्यारेट खुलाउँछ। हाम्रो धनकुटाको नि कडाइ आइरहेको थियो, धनकुटाको नि कडा आएको थियो क्या। अब तेह्र थुमेले हात्तीलाई चाहिँ मुलामै बाँधिदिन्छ अरे, अनि त्यहाँबाट धनकुटा चाहिँ त्यसो भए फेरि
सोलुखुम्बु
आछ नि, सोलुको नि आछ, रामेछापको झन् कडा आछ। जुनारलाई पनि रामेछापको कागतीलाई जुनार भनेर झापालीलाई बेचिदिन्छ अरे। अनि त्यति माग्नेलाई त त्यो बिएमडब्लु के अरे बिएमडब्लु हानिदिन्छ अरे माग्नेलाई त। पुरै छ रहेछ यो चाहिँ छिमेकीको ग्याङ यतातिर। आम्मा ल भ्लग चाहिँ कडा आउँछ है। अन्त त्यो कन्टिन्यू हुँदैछ, मन पोले जस्तो गरेको खिच्नु न हो। जे हुने भयो है।
अझै हाम्रो 01 इन्टेकको चाहिँ बार्बिक्यू ह्याप्पी प्रोग्राम हुँदैछ। Several with chit-chat with family. हाम्रो विशाल सर चाहिँ यता मुसु मुसु हाँस्दै चिम्टा समातेर जे होस् दिँदै हुनुहुन्छ। यता हाम्रो छिमेकी बहिनीहरू भन्नु भएन, अब यो छिमेकी बहिनीहरू हो।
घरको वाइफाईले काम गरेन भने छिमेकीको वाइफाई
या आज सियासीले चिकन विङ पोल्दैछ। चेस हो।
मैले नि हो बोकेको, मैले पोलेको यहाँ सातवटा न
ल ल ल, ओके ओके ओके। आमा बेला बेला घुम्दैछु म। हाम्रो गाउँले चाहिँ होइन उता फोटो खिच्नुपर्छ नि, आउँदै हुनुहुन्छ।
आमार दिन्छु नि
हेलो बाबा, के मिठो हुँदैछ?
हजुर दाइ, दाइको आजकल भ्लगै देखेको छैन मैले त।
अँ लङ टाइम भयो। चिकन यहाँ तान्नु है कसरी। अँ सब्सक्राइब चाहिँ सक्यो होला अस्ति नै। हाम्रो बहिनीहरू चाहिँ यता इन्जोय गरेर बार्बिक्यू खाँदै हुनुहुन्छ। या
हाम्रो राजेश दाईको
यताबाट स्टार्ट गरौँ हाम्रो विजय सरबाट।
हाम्रो विजय सर। कस्तो हुँदैछ त?
केही भन्नुपर्ने मैले?
एक दुईवटा
दुई चार शब्द।
एकदम फन्टास्टिक हुँदैछ अहिले। म चाहिँ हाम्रो के अरे पेन्सनर नम्बरसँग यसो छेउमा बसेर गफसफ, उहाँको फ्युचर प्लानिङहरू बुझ्दैछु। म पनि अब छिट्टै जाने भएको हुनाले उहाँसँग यसो कुराहरू बुझ्दैछु। अनि यता हाम्रो हुनेवाला जिएम साहब अनि हाम्रो नम्बरसँग यसो गफसफ हुँदैछ।
अर्को यसको बारेमा भन्दैन 84 लाख।
यो चाहिँ हाम्रो शरण नम्बरले चाहिँ अस्ट्रेलियाबाट यत्रो भारी गरुङो बोकेर आउनुभएको थियो। त्यही भएर किन यसलाई वेस्ट गर्ने भनेर नम्बरले
All 24, right?
Specially हाम्रो गोर्खालीको लागि।
यहाँ यता हाम्रो फुलले दिँदैछ।
ल रन्जु बहिनी, चिन्ता नगर्नुहोस्।
यता अर्को ग्याङ।
हाम्रो श्यामजीलाई यहाँ सही।
हाम्रो बहिनीहरू चाहिँ फोटो सेसन गरेर पनि यता सवारी हुँदैछ। यहाँ मिस्टर सुमितले चाहिँ मासु खाँदैछ भनेर भन्नुभयो। या, त्यही हो।
अहिले चाहिँ हाम्रो इन्टेकको फेयरवेल प्रोग्राम सुरु भइसकेको छ।
ड्रिल मिलाउने मान्छे लाग्छ आज आँपे भएर नै होला। 24औँ वर्ष पार गरेछ। आज दुईवटा तिनवटा मेसेज फ्रिक्वेन्टली हाल्दा पनि हामी जम्मा हुन गाह्रो भयो। तर हाम्रो डिबी नम्बरीको यस एनाउन्समेन्ट चाहिँ लाइक अ लुकामारी पनि एक प्रकारको रमाइलो भयो, यो पनि राम्रो हुँदो रहेछ। तर यो हाम्रो इन्टेन्सन थिएन। तपाईँहरू कतै चुक्दै हुनुहुन्छ, हामी एउटा कमानमा यहाँ छैनौँ भनेर त्यस कन्फर्मेसन मात्रै थियो। तर यो कुनै पनि कुरा चाहिँ कहिलेकाहीँ यस्तो गर्दा पनि रमाइलो हुँदो रहेछ। हजुरको यो उपस्थितिको लागि एकदमै जस म एकदम आभार व्यक्त गर्न चाहन्छु। भने आज हामी यो ठाउँमा किन छौँ भन्ने कुरा तपाईँ हामीलाई अवगत भएकै कुरा हो। हाम्रो देश एकदमै हितैषी मित्र हाम्रो शरण नम्बरी हामी बिचबाट जस हाम्रो एउटा शरीरको टाढा मात्रै हुँदै हुनुहुन्छ भने उहाँ चाहिँ हाम्रो केही डिस्टेन्सको हिसाबमा टाढा हुँदै हुनुहुन्छ भने उहाँको सम्पूर्ण जागिरको कार्यक्रमलाई सफलतापूर्वक जस उहाँले हासिल गरेर यो ठाउँलाई भरिपूर्ण गरेर जाँदै हुनुहुन्छ। यो अर्थमा हामी एकदमै खुसी छौँ। भन्दै आजको सेगमेन्टमा म हजुरहरूलाई यस जानकारी गराउन चाहन्छु। फर्स्टमा हाम्रो नेपालबाट आउनुभएका बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यो हाम्रो 2001 इन्टेकको प्राङ्गणै भनौँ, आज हामी भेटघाट भएको यो प्राङ्गणमा आज हामीले उहाँहरूलाई खादा माला लगाएर खादा हामी थियौँ सधैँ साथ, त्यसैले थियो रमाइला। काँधमा राइफल सिरानीमा भारी, काँधमा राइफल पिठ्यौमा भारी, मनभित्र सधैँ हितैषी भाइचारा। सँगसँगै हाँस्यौँ, सँगै खेल्यौँ, रोयौँ, हाम्रो माया बन्दै गयो गाडा बिचरा। हो र दिन न रात घाम न पानी, एक नम्बरको अनुशासन हुनुपर्ने थियो सधैँ। ती दुःख सङ्घर्षको क्षणहरू हिजो मात्र झैँ लाग्दछ मलाई अझै। नेपालको जुनसुकै ठाउँमाबाट आए पनि, वा वा वा, नेपालको जुनसुकै ठाउँबाट आए पनि मन तन साथ सहयोग थियो सधैँ एउटै। एकै आमाको सन्तान झैँ हामी जन्मियौँ 2001 सालमा छुट्टै। सँगै बिताएका तिता अनि मिठा यादहरू सधैँ स्मरण रहन्छ। बिदाईको कुरा सम्झेर ल्याउँदा यो मनहरू आँसुले बहन्छ। हाँसो खुसी दुःखको सबै सम्झनाको पलहरू मनमा बसाउँछ। बिदाई शब्दलाई सम्झँदा नम्बरी भित्र कतै मुटु बहकाउँछ। तपाईँको सेवा।
पैसा कहाँ
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm.
धन्यवाद आमा र दिदी। प्रतिभूति दिँदा र उसले मलाई साथ सहयोग दिँदा सायद 12 वर्ष थियो होला, मेरो दाजुभाइसँग मैले 11-12 देखिरहेको
Beachy ambience, since this one's not about lyrics, I'd suggest
ताली ताली ताली।
आमा हजुरको सिङ्गापुरको बसाइ सधैँ सुखमय होस्, सधैँ रमाइलो होस् भन्ने जस हाम्रो 2001 इन्टेकको नम्बरबाट जस खाता ग्रहण गरिदिन अनुरोध गर्दछु विगत नम्बरी।
imagining soft finger picking on a sun-soaked guitar. Occasional melodic bends reminiscent of waves rolling, ash rolling ashore. A subtle pock of beat could mimic the rhythm of distant tides. Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, flowing like the ocean breeze.
आज नरुने भनेको
If you ever feel like pairing lyrics with that vibe, I'm here.
किन नरुने भनेको छ? हामी हारेको होइन, हामी जितेको मान्छे हो, जसले गर्दा आज नरुने भनेको छ। ओके, रविन्द्र नम्बरी हाम्रो श्याम नम्बरीलाई सबैले हात, सबैले हात। हाम्रो मायाको चिनो, हामीले उहाँलाई केही मात्रै दिन सकेनौँ, एउटा मायाको चिनो नामबाट दिएको छौँ।
कता पो घुमेको त फेरि?
त्यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हाम्रो श्याम नम्बरी, रन्जु बहिनी र सोनीलाई।
रन्जु दाजु त यता फर्क्यौ। यो हो नि त। फोटो खिच्नु। हाम्रो श्याम रमणीलाई चाहिँ आजबाट सेक्सनको इन्टेकको सानो farewell programme.
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm,
Long bridge. यो साइडमा चाहिँ हाम्रो
beachy ambience. Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar. Occasional melodic bends reminiscent of waves rolling, ash rolling ashore. A subtle pock of beat could mimic the rhythm of distant tides. Let the absence of vocals create room for the guitar to tell its own serene stories.
अब हाम्रो चाहिँ Photo session हुन गइरहेको छ।
Tranquil, flowing like the ocean breeze. If you ever feel like pairing lyrics with that vibe, I'm here.
घले कहाँ गयो?